डिएसपी अशोक थापालाई पाऊँ न एकचोटि।
अशोक दाजु त ड्युटी जानुभएको छ त।
कहाँ ड्युटी,
ड्युटी त मलाई थाहा छैन, अहिले सरेको छ, ठ्याक्कै थाहा भएन।
केमा काम गर्नुहुन्छ उहाँ?
अहिले घर बनाउनेमा।
हजुर,
घर बनाउने तपाईँ चाहिँ
घर बनाउनेमा।
तपाईँ चाहिँ को बोल्नुभयो?
म उसको वाइफ बोलेको।
तपाईँ वाइफ, तपाईँको नाम चाहिँ
म जोया थापा।
जोया थापा। अनि तपाईँको श्रीमानको चाहिँ पहिला बिहा भएको हो नि होइन?
हजुर।
तपाईँलाई त्यो थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा भई भई बिहे गर्नुभएको।
हजुर।
यो गलत हो कि सही हो त? यो के हो त?
त्यसरी मिल्ने रहेछ बिहा गर्न, दोस्रो बिहा गर्न?
हजुर, नपर्ने हो, तर सबैको मिलिरहेको छ नि त भाइ।
सबैको
भाइ होइन हो, भाइ होइन, म भाइ होइन कि तपाईँलाई मिल्दैन, कानुनले दिँदैन त्यो।
कानुनले दिँदैन, मैले दाइ भनेको भाइ भनेको छैन। मलाई नि इज्जतले बोल्न आउँछ भाइ। भाइ भनेको होइन, उल्टो सुन्नुभएछ तपाईँले।
तपाईँ झर्केर नबोल्नुहोस् कि तपाईँले अर्को हुँदाहुँदै कि तपाईँ कानुन विपरीत हुनुहुन्छ, तपाईँलाई चाहिँ कारवाही हुन्छ।
हजुर।
त्यो कुरो चाहिँ ख्याल छ होला नि त्यो।
थाहा छ।
तपाईँ जहाँ भए पनि, आकाश भए पनि, पातल भए पनि
हजुर।
त्यो खोजेर फेरि त्यो कारवाही भयो भने तपाईँलाई नराम्रो हुन्छ नि। फेरि एउटा कुरो चाहिँ विचार गर्नुहोस्, यहाँ बच्चाहरूको अनि त्यो अर्को चाहिँ अब तपाईँको चाहिँ अब सौताको, सौता त भयो नि त अहिले, उसको त बिजोग बनाउनु भएन नि त।
हजुर।
तपाईँलाई फेरि अर्को सौता ल्यायो भने के गर्नुहुन्छ तपाईँ? ल भन्नु त, के गर्नुहुन्छ ल भन्नुहोस् न।
अब त्यो त के गर्ने र, मैले के गर्नु,
होइन, तपाईँ माथि अर्को सौता ल्यायो भने फेरि कान्छी ल्यायो भने के गर्नुहुन्छ तपाईँ? ल भन्नु त।
छोडेर हिँड्नु।
छोडेर हिँड्नु, कारवाही गर्नुहुन्न? अनि छोडेर हिँड्न मिल्छ त्यसरी चाहिँ? अब छोड्दै गर्न त मिल्दैन नि त।
अहिले तपाईँसँग बोलिराख्नु भएको चाहिँ हाम्रो डिएसपी साहब हुनुहुन्छ, पूर्व डिएसपी साहब। के नाम भनिदिनुहोस् त हजुरको।
म भूपू डिएसपी हो, नाम फत्तबहादुर कार्की भन्छन् मलाई।
फत्तबहादुर कार्की सर हुनुहुन्छ।
हजुर सर,
किनभने तपाईँले अहिले आफैले गलत पनि यो गलत कार्य भएको छ, तपाईँलाई ललाइ फकाइले हो कि अथवा के भएर यो गर्नुभएको, तपाईँहरूको मन मिलेर हो कि?
कहिलेदेखि चाहिँ तपाईँहरूसँगको प्रेम सम्बन्ध थियो भन्नु त? यो तपाईँले थाहा पाइवरी बिहे गर्नु भएको रहेछ आखिरीमा होइन? यता तपाईँको नाम त के भयो?
हाम्रो त धेरै 4 वर्ष भइसक्यो।
अन्जु होइन?
मलाई सुन्नु न, म भन्छु, मेरो बोलेको सुन्नु न। तपाईँ एउटा एउटा भन्दै जान्छु, म एउटा एउटा एन्सर दिँदै जान्छु, एउटा एउटा सोध्दै जानु न।
भन्नु त ल,
भन्छु एन्सर भन्नु, म ए क्वेसन भन्नु, म एन्सर भन्छु।
तपाईँको र अन्जु थापाको श्रीमानको चाहिँ कहिले चाहिँ भेट भएको अथवा कहिले चाहिँ तपाईँहरूमा प्रेम भयो? यसरी विवाह भइसकिवरी भनौँ, विवाह भएको पुरुषसँग चाहिँ तपाईँको कसरी चाहिँ फेरि त्यसरी माया बस्यो, के कारण चाहिँ बस्यो, त्यो कुरा सोधेको।
मलाई बोक्न दिनु,
के कारण सोधेको, हामी पहिलादेखि नै उको कुरा गर्ने चाहिँ 4 वर्ष भयो होइन।
हजुर।
हामी अनि यहाँ भेटेको 2 वर्ष भयो हामी। अनि अन्जुले पनि अनि मिलेर बस्न आऊ, पहिला त के भन्यो, मिलेर बस्ने आइज भनेको थियो
तपाईँले भन्नुभएको मिलेर बस्नु भन्ने?
होइन।
मैले पहिले के भनेको थिएँ भने, मेरो जेठाजुले के भन्नुभएको थियो भने, तिमी यहाँ होइन, किनकि यस्तो भन्नुभएको थियो पहिले।
मलाई पनि बोल्न दिनु।
अब दाइले सोध्नुभयो, सोद्धाखेरि म होइन आउँदिनँ, म हट्छु, क्यारे मैले नहुने गल्ती गरेछु, म आफ्नो बाटो लाग्छु भनेर उनले भनिन्।
होइन, पहिला मिलेर बस्छु भने
हेर्नु है, किनकि उसलाई सुझाव दियो अरे
भन्नु भन्नु।
म आएँ भने त्यसले मार्छु पनि भनेको थिएँ।
किन
हजुर,
म आएँ भने त्यहाँ मार्छु पनि भनेको थिएँ।
मार्छु नि भन्नुभएको
होइन, क्यारे ऊ यहाँ
किन छैन भन्नुहुन्छ?
होइन? यता सुन्नु न, तपाईँको चाहिँ नाम के अरे?
हजुर भन्नु। मेरो नाम जोया।
जोयाजी, तपाईँले चाहिँ अब यसरी थाहा भइ भई अरूको श्रीमानसँग जान मिल्छ त?
मिल्न त नमिल्ने, अब माया प्रेम बसिसकेपछि मिलिहाल्छ नि।
माया प्रेम बस्यो भन्दैमा जे पातै गर्न मिल्छ?
होइन, उसको घरबाटै चलेन भने त त्यो मिलिहाल्छ नि।
यहाँ 4 वर्षको नानी पनि छ भन्ने कुरा तपाईँलाई र त्यस तपाईँको अहिलेको श्रीमानलाई थाहा छैन र यता अन्जु बहिनीको त नानी पनि छ त 4 वर्षको।
हामीले देखिरहेको।
पहिले यसलाई सुझाव दियो अरे किन गरेको हो के खासमा चाहिँ। यसलाई भनेको पनि मेरो लोग्ने मैले उसले ढाँटेको रहेछ भने पनि मैले यसलाई भनिवरी गरेको हो यो कुरा चाहिँ।
भनिवरी गरेको उसले पनि होइन आऊ मिलेर बसौँ भनेको थियो। अहिले आएर त्यसले गर्नु चाहिँ खोजेको चाहिँ के हो त?
अनि खोइ त तपाईँहरू मिलेर बसौँ भन्दाखेरि आउनु भएन त?
मिलेर बसौँ भन्दाखेरि मैले भनेको थिएँ पहिले, किन आइनस् त, गरी खाना कि गरी खाना के होस् भने यहाँ आइज न, सक्छस् भने के उहाँ बसेर खाइरहेछस्, क्यारे हिम्मत छ भने गरेर खाने हिम्मत छ भने।
ए म आउँछु नि त।
तपाईँहरूलाई त होइन, अन्जुजीले त राम्रै भन्नुभएको छ त, तपाईँहरू यदि उहाँले स्वीकार्ने अरे त सौतानी स्वीकार्ने, हामी मिलेर बस्छौँ, तर यहीँ आएर गरी खानु पर्यो।
तर धनकुटा जिल्ला लेगुवामै आएर गरी खानु पर्यो, खाना आउने मान्छे गरी खान यहाँ आउनु पर्यो, म पछ्याउँदै त आउँदिनँ नि त।
अब एउटीलाई चाहिँ सहरमा, एउटीलाई चाहिँ गाउँमा यसरी उ गरेर राख्न मिल्यो? तीमाथि अहिले आजसम्म एक रुपियाँ पैसा पनि पठाइदिएको छैन अरे नानीहरूको लागि, त्यस्तो मिल्छ?
मेरो श्रीमानले दिनुहुन्थ्यो तर यसले नै दिँदिनँ खासमा चाहिँ पैसा।
तपाईँहरूको बच्चा बच्ची जन्मेको कति?
तपाईँको नानी छन् कि छैनन्?
छैन।
अनि जब नानी हुन्छ नि त्यो पछि तपाईँलाई पनि त्यस्तै गाह्रो पर्छ क्या।
तर यति कुरा चाहिँ लेखेरै राख, किनकि तैँले नि मैले जस्तै पीडा खप्नुपर्छ।
अहिले नानी नहुन्जेल पो तपाईँले सोध्नु।
जुन छोराछोरी भएको आइमाईलाई रुवाकी छस् नि, तर तैँले पनि त्यसरी नै रुनुपर्छ। एक दिन न एक दिन तैँले अवश्य सजाय भोग्छस्।
एक दिनकै त्यो त रुन पाएको छु छैन, दिनकै रोएको छुँदैछु नि, अब रोक्नै पर्दैन नि अब।
धेरै उयो न फुरफुर नगर, तर एक दिन त रुने दिन अवश्य आउँछन्, तेरो पनि आँखाबाट आँसु झर्छन्। त कुनै दिन नानी भएको दिन त्यतिखेर तँलाई चेत आउनेछन् र मलाई कस्तो पीडा भएको छ तँलाई पनि त्यस्तै पीडा हुनेछन्। किनकि मैले तँलाई हरेक कुरामा हेरेँ, म एउटा बुइनी सर भनेर मैले तँलाई पहिले पनि मैले सम्झाएको हो, बुझाएको हो। कुनै कुरामा तँलाई ढाँटेको रहेछ भने पनि हेर, मेरो आखिरीमा त पढे लेखेकी मान्छे होस्, तैँले आफै बुझ्ने कुरा हो। सायद म भएको थियो भने पनि त्यो ठाउँमा तर म साइड लाग्थेँ, किनकि छोराको जिन्दगीमा सबैभन्दा ठुलो कुरो तेरो मेरो जिन्दगीमा जस्तै तेरो पनि आएको थियो भने त के गर्थिस् त्यसको उसमा चाहिँ भन त लु।
अनि आएको थियो अरे घरिघरि, अनि फोन गरेर, अनि म त पहिला गएको छु गाउँबेला गरेको थिएँ त्यो त। अनि
सुन्नु न, तपाईँको चाहिँ विवाह यहाँभन्दा अगाडि भएको थियो कि थिएन? पहिलो विवाह हो
हजुर
तपाईँको चाहिँ, पहिलो हो यो।
हजुर,
अनि त्यही त, अब तपाईँहरूले त ठुलो गल्ती गर्नुभएको छ, गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ त, गल्ती गरिसकेपछि भेट्नु
लामो मान्छेले चाहिँ हेरिरहेको हुन्छ,
अब यो यहाँ
सक्छ लाग्छ
एरियाको त्यो बुढो मान्छे
अन्जु थापा चिन्नुहुन्छ नि?
म।
अन्जु थापाले चाहनु भने त तपाईँहरू दुईजनालाई जेल हाल्न सक्नुहुन्छ, थाहा छ त्यो कुरा?
हजुर थाहा छ।
अनि त्यति कुरा थाहा हुँदा हुँदै नि तपाईँहरू किन ठुल्ठुलो कुरा गरेर बस्नु? उहाँले झन् त्यो केही गर्दिनँ, आउनु मिलेर बसौँ गरी खाउँ भनिराख्नु भएको थियो त छोराको लागि भनेर। अब तपाईँहरू त्यति भनेपछि तपाईँहरू आउनुपर्छ कि पर्दैन?
मैले तिमीहरूको खुसीको लागि त होइन, तर मेरो छोराको खुसीको लागि मैले गरेको हो सबैभन्दा ठुलो कुरो।
ए हुन्छ नि त, आउला नि, के छ र आउला।
नत्र तपाईँलाई त भोलि केस हाल्नु भने भोलि त्यहाँ तपाईँ त्यहीँको पक्राउ पर्नुहुन्छ बाउबिहाको केसमा।
हजुर हामी होइन, अब अन्जुले चाहिन्छ भने हामी आउँछ
अनि तपाईँहरूलाई यसरी एकछिन तपाईँहरूलाई अनि यसरी राम्ररी बोलाउँदाखेरि चाहिँ तपाईँहरू यसरी झन् ठुल्ठुलो कुरा गर्नुभयो भने हुन्छ?
तर यति
आफै काम बिगार्ने अनि आफै ठुलो कुरा गर्न मिल्छ? मिल्दैन नि, होइन त्यस्तो
भन्ने त होइन, मिल्न त नमिल्ने हो होइन, त्यो पनि
हो। तपाईँले त यत्रो देखी देखी गर्नुभएको रहेछ, तपाईँले नदेखिकन ए झुक्क्याएर बे गरेको भए नि तपाईँ एक प्रकारले हो, तपाईँ पनि पिरमा हो भन्न मिल्छ। तपाईँ त देखी देखी पुरै अनि सौता बनेर आइदिने।
हजुर
अनि कि उहाँ जेठीसँग डिभोर्स हुनुपर्थ्यो, सम्बन्ध विच्छेद गरेको हुनुपर्थ्यो त्यो अशोकले। अब ऊ सम्बन्ध विच्छेद नै नगर्ने अनि त्यहाँबाट ल्याउँदै एउटीलाई ऊ छोराछोरी बनाउने अनि छोडिदिने अनि अर्की घुमाउने अनि तपाईँलाई त्यसै गर्ने, अनि त्यसो गर्न मिल्छ?
होइन, म खासमा चाहिँ भनिदिन्छु के भने, यसले के भनेको रहेछ भने के अरे तँसँग बसिस् भने मर्छु भनेर भनेको रहेछ। त्यही भएर यो मान्छे पनि, तर त्यसले मलाई माया नगर्ने होइन, माया गर्छ, किनकि म मरिदिन्छु भनिदिरहेछ यो केटीले। अनि त्यसो भन्दाखेरि उहाँले भन्नुहुँदो रहेछ अब मर्ने आखिरीमा
के मसँग बिहे गरिदिनुहोस् भने चाहिँ म मर्छु भनेर उहाँले भन्ने तपाईँको श्रीमानलाई, अशोक थापालाई?
यो के अरे जोया भन्ने केटीले चाहिँ के अरे उहाँलाई मर्छु भनिदिरहेछ, मेरो श्रीमानलाई मर्छु भनिदिरहेछ। अब आखिरीमा उसले त अब आखिरीमा यो गरी भने चौकी यो गरी भने बाउबिहाको केसमा त जान्छु, म जन्मकै जान्छु भन्ने उसलाई डर लाग्दो रहेछ। त्यही भएर उसले केटालाई चाहिँ डर लाग्दो रहेछ, धम्क्याउनु हुँदो रहेछ भन्ने कुरा मैले सबै स्पष्ट मैले उसकै मुखबाट पनि सुनेको हो।
केटालाई? ए भनेपछि तपाईँले ब्ल्याकमेल भनेपछि एकछिन, अशोक थापालाई चाहिँ तपाईँले ब्ल्याकमेल गर्नुभएको थियो अगाडि?
मैले त छैन,
मसँग बिहे गरिदिनुहोस् भने म मर्छु भन्नुहुन्थ्यो अरे नि त।
हामी दुइटैले राजी खुसी गरेको, राजी खुसी गरेको, कसैको जबरजस्ती केही छैन हामी।
अनि अशोक थापालाई त पुरै जबरजस्ती नै बिहे गराएको रहेछ तपाईँले, अनि मसँग बिहे गरिस् भने गरिस्, नत्र भने मर्छु भन्नुहुन्थ्यो अरे त।
छैन, मैले केही भनेको, हामी राजी खुसी दुइटै राजी भएरै गरेको
अनि राजी खुसी चाहिँ कसरी हुन्छ ल भन्नु त? यो जेठी श्रीमती हुँदा हुँदै अर्को बिहे गर्न मिल्छ अहिले नेपालको कानुनमा?
होइन। उसले केही गरेन होला,
अब तपाईँहरू के जेल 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 जाने त? त्यसो भए तपाईँहरू जेल जानुहुन्छ कि आउनुहुन्छ यहाँ भन्नु, त्यति भन्नु।
हामी आएको।
कहिले आउनुहुन्छ?
अब कहिले यो त ठेगान छैन, अब यहाँ ड्युटी छोडेर नै आउनु मिल्दैन होइन।
किन मिल्दैन ड्युटी छोडेर?
अशोक थापा पनि ती छ, अहिले ड्युटी जाँदैन, ऊ बेलुका ड्युटी जान्छ। मलाई सोध्नु न, ती छ अशोक थापा।
अशोकलाई दिनु त फोन एकचोटि।
यहाँ ड्युटी चेन्ज भइसकेको छ क्या भगवान्।
तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
अहिले ठ्याक्कै लोकेसन त मलाई पनि थाहा छैन है।
ए आजसम्म बसेको लोकेसनै थाहा नपाइकन बसिराख्नु भएको छ तपाईँहरू है?
होइन, म रुममै बसिरहने भएर लोकेसन कसरी थाहा हुन्छ हौ?
होइन, कुन ठाउँमा बसिरहेको छु भन्ने कुरा थाहा हुँदैन एक वर्षमा?
होइन, बाहिर बसेको केही कुन चलिरहने भएर थाहा नै छैन हौ।
यो त लोकेसनबाट पनि सबै थाहा पाइन्छ कि।
होइन, झापामा हुनुहुन्छ कि दमकमा हुनुहुन्छ कि झापामा हुनुहुन्छ कि मोरङमा हुनुहुन्छ कि सुनसरीमा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ कि कुन ठाउँमा हुनुहुन्छ?
काठमाडौँमै छौँ हामी।
काठमाडौँमा हुनुहुन्छ, त्यही त, त्यहाँबाट यहाँनिर आउन सकिँदैन?
होइन, पैसा छैन, अब तलब नै दिनु परेन। हामी आउन चाहिँ आउँछौँ क्या सर।
कति लाग्छ पैसा यहाँ आउन?
यहाँ आउन दुईजनाको 5,000 6,000 लाग्छ।
ल 5000 पैसा यहाँबाट हामी पठाइदिन्छौँ, भोलि आउनुहुन्छ?
आउनुहोस्, हामी गाडीमा डाइरेक्ट दिन्छौँ।
ऋण छ हाम्रो।
ऋण
ए अब ऋण तिरेर अनि बच्चा जन्माएर अनि मात्र आउँछौँ भन्ने हो तपाईँको भनाइ कि के हो?
हामी वैशाखसम्म आयो हुँदैन,
हुँदैन, सर्लक्कै आइहाल्नु पर्यो,
पुरै ऋण तिर्ने अनि एउटा बच्चा नि जन्माउने अनि सबै थोक गर्ने अनि आउने भन्ने जस्तो कुरा गर्नुहुन्छ त तपाईँ त।
वैशाखसम्म आइपुग्यो हामी डेढ दुई दिनसम्म हुँदैन, वैशाखसम्म आइपुग्छौँ क्या हामी।
अनि त्यत्रो भाका राखेर हुन्छ यो नानी र उहाँलाई चाहिँ कसले हेर्छ?
यसले हेर्नुपर्छ नि, कसले हेर्छ?
त्यहाँबाट तपाईँले पैसा पठाइदिनु भएको छ अहिलेसम्म?
छैन, त्यो त काठमाडौँको महँगाइ ऋण छँदैछ।
अनि किन बस्नु त तपाईँहरू काठमाडौँ
तैँले महँगो खाइस् भनेर हामीले सोधेको छौँ? तैँले महँगो खाइस् कि तँलाई पैसा भएन भनेर भनेको छौँ? मलाई पो दिनु पर्यो त, तँदेखि आउने मान्छेले।
भन्नु त लु? तपाईँहरू चाहिँ त्यहाँ मोज मस्ती गरेर बस्ने अनि यो नानी र उहाँको चाहिँ के हालत अनि यस्तै हो
यसले हेर्नुपर्छ, यसले हेर्नुपर्छ, यो आगो यसैले हेर्नुपर्छ, मेरो लोग्नेले हेर्ने होइन, यसले हेर्नुपर्छ।
काठमाडौँ
भन्नु त?
हामी वैशाखसम्म आइपुग्छौँ।
वैशाखमा कुरै नगर्नु न, तपाईँहरू भोलि अथवा पर्सितिर यहाँ आइपुग्नुपर्छ। आएर के हो यहाँको व्यवहार मिलाउने, त्यो पछि अनि तपाईँहरूको सल्लाहले, घर सल्लाहले यहाँ जेठीसँग नि सल्लाह गर्ने, सबै सल्लाह गरेर अनि जाने भए।
हजुर हस्, त्यसमा म अशोकलाई बेलुका आएर भन्छु होइन, अनि के भन्दो रहेछ म भोलि बिहान
अशोकको नम्बर छैन अर्को?
अर्को यही एउटा मात्रै हो।
अनि त्यही त, अब काम बिगार्नु भएको छ, त्यो यसो गर्ने उसो गर्ने भन्ने कुरा होइन। तपाईँहरू भोलि र पर्सिभित्रमा यहाँ आउनु, आएर अनि जेठीलाई कसरी व्यवस्थित गर्ने त्यसरी व्यवस्था गर्नु अनि त्यहाँबाट जानु, नत्र भने तपाईँहरूलाई त्यही ठाउँबाट प्रहरीले पक्राउ गर्छ, बाबुबिहाको केस नत्र उहाँले हाल्नुहुन्छ।
हजुर हस्।
लोकेसनबाट सबै थाहा हुन्छ।
ल लोकेसनबाट सबै थाहा भइहाल्छ। तपाईँहरू जति भागे नै पनि जहाँ गए पनि अब मिडियातिर नै आइपुगिरहेछ, अहिले रेकर्ड पनि भइरहेछ, मिडियामा पनि भइरहेछ तपाईँको कुराकानी होइन,
यो अहिले तपाईँ बोलेको सबै रेकर्डमा छ है।
सबै रेकर्ड पनि भएको छ। यो कुरा सबै मिडियामा नै आउँछ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ भोलि र पर्सिमा आउनु। भाडा छैन भने भाडा बरु यताबाट लगाइदिन्छौँ, अहिले मिल्छु भनिराख्नु भएको छ उहाँ। यदि नमिल्ने म बाउबिहाको केसमा जान्छु भन्नुभयो भने अनि त्यहाँबाट तपाईँहरूलाई कानुन अनुसार कारबाही हुन्छ है,
ए हजुर हस्।
त्यति बुझ्नु।
के गर्ने त?
के गर्ने भन्नु, भोलि र पर्सिभित्रमा आउने कि नआउने?
एक हप्ताकै टाइम दिनु
चैतमा टाइम दिनु न त होइन।
चैतमा होइन, तपाईँहरू भोलि र पर्सि आउनु अनि निकर्सी छलफल गर्नु र बरु त्यसको अर्को दिन तपाईँहरू जानु न घर सल्लाहले, जेठीसँग सल्लाह, अन्जुसँग सल्लाह गरेर।
हजुर
अहिलेसम्म त उहाँले त मिल्छु भनिराख्नु भएको छ त, आफ्नो सौता स्वीकार्छु भन्नुको
हजुर। अन्त सुन्नु न, मेरो कुरा सुन्नु, एक नबोल्नु न त नि।
लु भन्नु त।
म अहिले अशोक भरे आउँछ, के भन्दो रहेछ र म भोलि बिहान फोन गर्छु। ब्यालेन्स भयो भने अहिले भरे फोन गर्छु हजुर है।
ब्यालेन्स भयो भने होइन, अहिले हामी गर्छौँ, अहिले 3-4 बजीतिर फोन गर्छौँ।
हाम्रो अर्को नम्बर छ, यो डिएसपी
अहिले 7 बजीमा।
यो हाम्रो डिएसपी साहबको नम्बर हो, यसमा नगर्नु, अर्को नम्बरबाट कल गर्छौँ हामी,
साहबको नम्बर हो यो चाहिँ।
हजुर।
अर्कोबाट गर्छौँ। अर्कोबाट गर्दाखेरि तपाईँहरूले अरू केही होइन, सर सल्लाह गर्ने कुरो होइन, थपक्क तपाईँहरू यहाँ आउनुपर्छ होइन। आउनुहुन्न भने तपाईँहरूलाई प्रहरीले पक्रेर ल्याउनुपर्छ भने अब त्यही अनुसारको उ गर्नु, नत्र भने आफै आउने भए आउनु, नत्र भने प्रहरीले पक्रेर लिएर आउँछ, त्यति बुझ्नु।
ए हजुर हस्, अहिले 7 बजीको ठ्याक्कै कल गर्नु है त।
होइन। त्यहाँ रानी पोखरीमा त्यहाँ छ क्या, मैले चिनेको डिआइजीकै छ।
ल अहिले 6-7 त्यही त होइन, हामी त पक्राउनु त अहिले पक्रिहाल्छौँ कि।
ए नभए यहाँ डिएसपी साहबले भन्दै हुनुहुन्छ रानी पोखरी के अरे डिएसपी साहब
रानी पोखरीमा डिआइजीलाई भनेर।
डिआइजीलाई भनेर रानी पोखरीमा भनेर यिनीहरूलाई म एकैछिनमा समात्न लगाइहाल्छु नि भएन भने भन्दै हुनुहुन्छ, के गर्ने?
तपाईँहरूको कुरा हो होइन। अब यतिसम्म तपाईँहरूलाई उहाँले चान्स दिनुभएको छ, अन्जुले होइन, आफ्नो मुटुमा चाहिँ भनौँ ढुङ्गा राखेर उहाँले चाहिँ अहिले बोलिराख्नु भएको छ, अथवा तपाईँहरूलाई यतिको आफ्नो नानीको लागि तपाईँलाई स्वीकारिराख्नु भएको छ उहाँले, थाहा छ?
ए हजुर हस्।
म मिलेर बस्छु तर मेरो नानीले धेरै माया गर्छ बाबाको, त्यही भएर म बरु मिल्छु, म बाबुबिहाको केस अहिले हाल्दिनँ यदि उनीहरू आउँछन् भने भन्नुभएको छ उहाँले। र भोलि र पर्सिभित्रमा आउनु, आएर घर सल्लाह गर्नु, त्यो पछि कमाउन जानु, को को जाने कमाउन, घरमा को को बस्ने, के के गर्ने, कसो गर्ने, तपाईँहरूको घर सल्लाह हो त्यो।
हजुर हस्, अहिले 7 बजीले फोन गर्नु न है त।
ल अहिले हामी 6-7 बजीतिर तपाईँलाई कल गर्छौँ है।
ल।
अब उनीहरू आउन् न, अनि त्यसपछि
केस चाहिँ त हाल्ने होइन होला नि बाबुआको केस कि के गर्ने तपाईँ?
होइन, बाउबिहाको केस नहाल्ने। अब आखिरीमा भोलि अब मैले हालिसकेपछि
अनि सौतासँग मिलेर बस्न सकिन्छ?
अब यस्तो हुन्छ फेरि के भने अब के हुन्छ भने म अब मैले व्यवहार गरेर अब मेरो श्रीमानले कमाएर ल्याएर अब दिन्छ होइन, अब म जस्तो खान्छु त्यस्तै दिन्छु।
हजुर हजुर,
म मात्र राम्रै राम्रो लाउँछु भन्ने चाहिँ हुँदैन हेर्नु है, किनकि अब ऊ पनि नआउनु आइसकेकी छे, किनकि अब म जस्तो खान्छु त्यस्तै दिन्छु।
होइन होइन,
अब बाहिर खेतबारीमा अब काम पनि गर्नु पर्यो न
दिन्छु भन्दा नि तपाईँहरू तिनैजना मिल्नु पर्यो होइन। अब तपाईँ एकदमै पीडामा हुनुहुन्छ, सबैभन्दा मेन कुरा तपाईँ हो यहाँको पीडा ए भनौँ पीडित।
होइन, म मिल्ने होइन, किनकि म मिल्ने थिइनँ होइन। अब किनकि अब मेरो पीडित नै भन्नु पर्यो, किनकि मेरो माइतीबाट पनि सहयोग नभएको किनकि
तपाईँलाई न माइतीको सपोर्ट छ न श्रीमानको सपोर्ट छ। श्रीमानले तपाईँमाथि अर्को सौता ल्याउनु भएको छ होइन, अहिले थाहा भइसक्यो यो कुरा पनि भयो होइन, एक वर्ष भइसक्यो उनीहरू भएका होइन, बिहे गरेको हुन् भनेर पनि भनिसक्नु भएको छ। अहिले सौतासँग नि तपाईँको कुराकानी भयो होइन। अझै होस् तपाईँ एकदमै पीडामा हुनुहुन्छ र पनि तपाईँले आफ्नो नानीको लागि
होइन, आफूले नानीको लागि आफूले मुटुमाथि ढुङ्गा राखेर भए पनि मैले आज अब यिनै कुरा गरिहालेँ होइन, किनकि अब मैले जसरी भए पनि अब नआउनु आइसकिहालेँ, आखिरीमा अब जे जस्तो भए पनि अब गरेर चाहिँ खानु पर्यो, नगरिकन चाहिँ अब खान पाइँदैन।
हजुर मिलेर बस्नु पऱ्यो। तपाईँलाई तलमाथि भनौँ त एउटालाई ऊ एउटालाई ऊ टाइपले गर्नु भएन,
होइन, भोलिका दिनमा यस्तो हुन्छ फेरि, भोलिका दिनमा ऊ पनि आइसकेपछि अनि अब घरमा चाहिँ राख्ने, अब उसलाई मात्र खर्च बर्च पठाउने यता त्यता गर्ने, अनि त्यसपछि मलाई चाहिँ अब खर्च बर्च पनि नपठाउने, अनि समान व्यवहार हुनु पर्यो होइन।
समान व्यवहार हुनु पऱ्यो भन्ने तपाईँको कुरा।
घरमा अब नानीलाई पनि अरूभन्दा पनि मलाई भन्दा पनि धेरै मेरो छोरालाई खुसी दिनु पर्यो।
त्यही त, अरूकाले त अब भनौँ यसरी सौता स्वीकार्ने त कमै हुन्छन् होइन, मिलेर बस्ने कमै हुन्छन्, तर तपाईँले चाहिँ नानीकै लागि हो यो सबै।
होइन, हुन्छ, कमै हुन्छ। मैले मात्र मेरो नानीको लागि मात्र मैले यो कुरा सोचेको, किनकि मेरो छोराको मैले मेरो छोराले खुसी पाओस् भनेर मैले गरेको हो र त्यो मान्छे पनि बचेर हिँडेको कारणै त्यही हो, किनकि मेरो बाबाआमाले सहयोग गरेका थियो भने मैले आज यस्तो गर्नु पर्दैन पनि थियो होला होइन। किनकि अब जे भए पनि सबका सौताले यस्तो गर्दैनन् पनि होला सायद, तर मैले यी कुराहरू उहाँलाई पहिले पनि भनेको थिएँ, भन्दा उहाँले टेर्नु पनि भएन होइन, लात्ताले हानेर हिँड्नुभयो र पनि मैले उहाँलाई अझै पनि मैले उहाँको बाटो हेरिरहेँ, किनकि मेरो छोराको खुसीको लागि मैले मलाई भन्दा धेरै माया गर्छ उसको बाबालाई छोराले।
हजुर, त्यही भएर तपाईँले सौता बरु ल्याउनु, यहीँ ल्याएर राख्नु, तपाईँहरू नि बस्नु भनेर भन्नुभएको नि। ठिक छ।
होइन,
अब जे होस् तपाईँमा पीडा छ होइन, धेरै पीडा छ, त्यो कुरा हामीले पनि बुझेका छौँ होइन, सबैजना दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूले पनि बुझिसक्नु भएको छ। अहिले भर्खर तपाईँको सौतासँग है, तपाईँको सौतासँग त्यो कुरा पनि भयो र उसले पनि डाइरेक्ट भने हामी गएकै हो होइन, अब नगर्नु गल्ती गऱ्यौँ भने अब तपाईँको छेउमा होइन, उसले ठुलो गल्ती गरे हो। तपाईँले चाहनु भने अहिले कानुन रूपमा उहाँलाई कारवाही गर्न सक्नुहुन्छ होइन, तर तपाईँले अब गर्दिनँ भनिराख्नु भएको छ, त्यो तपाईँको कुरो हो होइन।
होइन होइन,
अब ठिक छ, अब उहाँहरू आउनुहुन्छ, आएपछि फेरि छलफल गरौँला होइन, अब आएपछि छलफल गरौँला के हुन्छ कसो हुन्छ, र तपाईँहरू मिलेर बस्नुहुन्छ भने बस्नुहोस्, अथवा तपाईँ कानुन रूपमा जानुहुन्छ भने जानुहोस्, त्यो तपाईँको कुरा हो होइन। अब भनौँ ठिक छ, अब केही कुरा छ अन्त्यमा भन्ने?
भन्ने कुरा छन्, किनभने अब यस्तो हुन्छ फेरि भोलिका दिनमा अब आउँछन् होइन, उनीहरू आइसकेर उनीहरू अब 2-4 महिना बसेर त्यो चाहिँ हिँड्ने कुरो हुँदैन हेर्नु होइन। अब आइसकेपछि गरी खानु पर्यो कि अगाडि नै भन्नु पर्यो उसले पनि होइन, अगाडि नै कि आखिरीमा उसको छोराछोरी पनि छैनन् होइन, मान्छे हो भने होइन जे जस्तो भए पनि अब एकछिनको लागि मै भएको थिएँ भने पनि उसले एउटा बच्चा आफू पनि आफू उसको मेरो ठाउँमा राखेर उसले पनि बुझ्नुपर्ने कुरा हो होइन। ऊ आफै साइड लाग्दै राम्रो हुन्छ होइन, किनकि एकछिनको लागि छोराछोरी छैनन्, ऊ त अझै पनि बिक्न त ऊ अझै पनि बिक्छ होइन, किनकि तर र पनि अब नआउनु आइसकिहालेकी छे होइन।
ठिक हो,
अब जे जस्तो भए पनि अब दुःख सुख गरेर खानै पर्छ होइन, नगरिकन चाहिँ खाना पाइँदैन हेर्नु। मैले पनि हलो कोदालो गरेर खाएको हो, अब
ठिक छ। त्यो त अब आएपछि एकासँग त्यो त गर्नै पर्यो कि, अब ऊ मिलेर बस्ने हो कि बा उसले अब तपाईँको श्रीमानलाई छोडेर ऊ बेग्लै बस्ने हो कि होइन।
त्यसरी त अब पाइँदैन हेर्नु, किनभने अब एउटै घरमा बसेर खानु पर्यो गर्नु पर्यो होइन, नगरिकन चाहिँ खाना पाइँदैन। अब एउटालाई बाहिर एउटालाई के अरे घरमा राख्न चाहिँ पाइएन होइन। अब त्यो पनि हेरेर कुरा हुन्छ, किनकि अब दिनदिनै नानी पढाउने बेला भएको छ होइन, कसलाई के गर्नुपर्ने हो होइन, अब श्रीमानले जान्ने कुरा हो होइन, किनभने अब नगरिकन चाहिँ खाना पाइँदैन।
ठिक छ। त्यो केटीको र तपाईँको श्रीमानको चाहिँ के थियो सम्बन्ध चाहिँ पहिला भन्नु, उहाँले के भनेर बोलचाल गर्थे?
उहाँहरू के भनेर पहिले चाहिँ साथी होइन, पहिले सुरुमा विदेशबाट आउँदाखेरि चाहिँ मेरो बहिनी हो भन्नुहुन्थ्यो होइन, अब बहिनी भनेर बोल्नुहुन्थ्यो।
साथी साथी हो कि ए बहिनी भनेर बोल्थे?
अनि त्यसपछि मैले भने अब फोन आउन थाल्यो, अब अनि त्यसपछि मैले फोन आउन थालेपछि बहिनीले खेपै पछि फोन गर्छन् भनेर मैले त्यसरी नै जवाब गर्दाखेरि
भनौँ समयहरूमा यति बजौँ न, अलिकति हाम्रो समय पनि अलिक कम छ कि।
भन्नुको मतलब चाहिँ बहिनी र दाई भएर कुराकानी गर्थे पहिला है,
त्यसो भन्नुहुन्थ्यो, तिहारमा टिका लाउन आइहाल्छु नि भन्नुहुन्थ्यो होइन। अब मैले पनि वास्तै गरिनँ। अब वास्ता नगर्दाखेरि अब दाजु बहिनी त होला नि भने जस्तो लाग्थ्यो होइन। अब त्यसपछि थाहा पाउँदै बिस्तारै त्यो नम्बरबाट आउँदै फोन आउन थालेपछि अब उनीहरूले चाहिँ अब मलाई झुक्क्याएका रहेछन् होइन। अब झुक्क्याउँदाखेरि पनि अब म चुपै लागेर बसिराखेँ होइन।
ठिक छ।
अनि
अब यसो गरौँ, कसो गरौँ भने ठिक छ, अब कुराकानी भयो होइन, तपाईँको समस्याहरू धेरै छन्, हामी अन्य यसको अपडेटहरू त दर्शकहरूमा प्रस्तुत गर्नेछौँ होइन। र भनौँ दर्शकहरू उहाँ एकदमै पीडित हुनुहुन्छ, उहाँले आफ्नो भनौँ नानीको मुख हेरेर चाहिँ उहाँले सौता बरु स्वीकार्छु तर श्रीमान आउनु पर्यो, भनौँ नानीसँग मसँगै बस्नु पर्यो भनेर भन्नुभएको छ।
कसले पालेको? सौताले पालेको?
र अहिले भर्खर उसको सौता भनौँ उहाँ अन्जुको सौतासँग पनि कुराकानी गरियो र उहाँहरू चाहिँ अब भरे हामी डिसिजन दिन्छौँ अथवा आउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। र तपाईँहरू अहिले पनि हेरिराख्नु भएको छ यो भिडियो, तपाईँहरू जति सक्दो छिटो आउनुहोस्, नत्र भने उहाँले कानुनी रूपमा चाहिँ भनौँ कारबाहीको उहाँ प्रक्रिया अगाडि बढाउनुहुन्छ। तपाईँहरू आउनुहुन्छ भने चाहिँ उहाँले चान्स दिनुभएको छ, तपाईँहरू छिटोभन्दा छिटो आउनु अनुरोध गर्दै बिदा हुन्छौँ। हस् त बहिनी, धन्यवाद छ है त तपाईँलाई, टेन्सन नगर्नु, आउनुहुन्छ उहाँहरू है त।
हस् त, हुन्छ।